प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक सौन्दर्य दृश्यावलोकनका लागि नेपालको भ्रमण गर्न विश्वका पर्यटकहरूलाई आग्रह गरेका छन्। विश्वका छानिएका ब्लगरहरूको लुक्ला विमानस्थलदेखि सगरमाथा आधारशिलासम्मको साहसिक यात्रामा आधारित reality show the Challengers Game of हिमालयाजको premium so कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले एकपटक नेपाल भ्रमणमा आएपछि जो कोहीलाई अर्को पटक आफै आउँ आउँ लाग्ने समेत बताए। उक्त रियालिटी सोका माध्यमबाट हिमाल र प्राकृतिक सौन्दर्यबारे विश्व जगतलाई चिनाउन थप मद्दत पुग्ने उल्लेख गर्दै उनले नेपालको सुन्दर प्राकृतिक अवलोकन नगरिए जीवनको सार्थक अर्थ नहुने बताए। नेपालका हिमाल, प्रकृति, नदीनाला, छाराको अवलोकन र हाथी चढेर जंगल सफारी गर्दा आउने आनन्द अविस्मरणीय रहेको उनको भनाइ थियो। प्रिमियम सोमा लुक्ला विमानस्थल एक खतरायुक्त विमानस्थलका रूपमा प्रस्तुत गरिएको सन्दर्भमा प्रधानमन्त्री ओलीले सामान्यतः विश्वका सबै विमानस्थल एक प्रकारले खतराकै स्थितिमा हुने तर्क राख्दै लुक्ला विमानस्थलमा उडानका लागि अति तालिम प्राप्त र अनुभवी पाइलट मात्रै खटिने स्पष्ट पारे। म आफै धेरै पटक विमान चढेर लुक्ला पुगेको छु। विमानस्थल खोचुवामा रहेको र धावन मार्ग सानो भए पनि त्यहाँ दैनिक 85 उडान हुन्छ। अनुभवी पाइलटका कारण अहिलेसम्म कुनै दुर्घटना भएको छैन। त्यसकारण लुक्ला विमानस्थलमा कुनै खतरा छैन। विमानस्थल सुरक्षित छ, यसको जिम्मा म लिन्छु। ओलीले नेपालमा सगरमाथासँगै चर्चा गर्न लायक हिमालहरू कञ्चनजङ्घा, मकालु, चोयु, मनासलु, अन्नपूर्ण, धौलागिरी लगायत रहेको बताए। प्रिमियम सो हेर्न प्रधानमन्त्री ओलीका धर्मपत्नी राधिका शाक्य, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, नेपाल स्थित अमेरिकी राजदूतावासका अधिकारी, ख्यातिप्राप्त कलाकारहरू लगायतको उपस्थिति रहेको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेपाली कंग्रेस र नेकपा एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी गरेका छन्। एमाले र कंग्रेसको दुई दलीय सिन्डिकेट तोड्न अब IT army अगाडि आउनुपर्ने निर्देशन समेत दिएका छन्। आजपा निकटको IT आर्मीको काठमाडौँ उपत्यका भेलाको तयारी बैठकलाई आजपा पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि IT army front लाइनमा आउनुपर्ने आवश्यक रहेको बताए। दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको कुरा समेत उनले जिकिर गरेका छन्। एक त देशमा लोकतन्त्र छैन, लोकतन्त्र देखाउने दाँत मात्रै छ। दलतन्त्र रहेको अवस्थामा यो एमाले र कंग्रेसको दुई दलीय सिन्डिकेटले अब लोकतन्त्रसँगै दलतन्त्र समेत खतरामा परेको छ। यसले मुलुकमा थप संकटको संकेत गरेको छ। आजपाका अध्यक्ष शाहले भने, लोकतन्त्रको रक्षाका लागि अहिले IT आर्मीको महत्वपूर्ण भूमिकाको आवश्यकता परेको छ। यस्तो अवस्थामा IT army फ्रन्टलाइनमा आएर प्रतिकार गर्नुपर्छ, जनतालाई त्यस्तै जवाब दिनुपर्छ। लोकतन्त्र बचाउनका लागि कंग्रेस र एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने समेत उनले बताए। आम निर्वाचनमा छुट्टा छुट्टै गठबन्धनबाट सहभागी भएका कंग्रेस र एमाले जनतासँग भोट माग्ने बेलामा एउटा प्रतिबद्धता गरेको, तर उनीहरू आफ्नै प्रतिबद्धता विपरीत सत्ता स्वार्थमा डुबेकोले जनताले आफ्नो भोट फिर्ता माग्नु पर्ने बताए। भारतीय कथावाचक अनिरुद्धाचार्यजी महाराजले नेपाल प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपमा पवित्र ठाउँ भएको बताएका छन्। ऐतिहासिक मानिएको पशुपति कोटी होम महायज्ञमा प्रवचनका लागि शनिबार नै काठमाडौँ आइपुगेका अनिरुद्धाचार्यजी महाराजले नेपाली सबै जनता प्रकृति र संस्कृतिसँग जोडिएको बताएका छन्। उनले आफ्नो जातलाई लिएर एक अर्कालाई हेला गर्न नहुने बताए। सबै मानव जाति एक भएको उल्लेख गर्दै जातका आधारमा भेदभाव र छुवाछुत गर्न नहुने बताए। उनले नेपालमा पछिल्लो पटक धर्म परिवर्तनका घटना धेरै बढ्दै गएको समेत दावी गरे। यसरी धर्म परिवर्तन गर्दै लगे नेपाल हिन्दू राष्ट्र नरहने बताए। उनले नेपाल र भारतका केही जनता आफ्नो देशमा बसेर अन्य देशको प्रशंसामा बढी समय खर्चिने गरेको बताए। जुन माटोमा हामी बस्छौं त्यो माटोमाथि विश्वासघात गर्न नहुने उनको सुझाव थियो। उनले नेपालको सबैभन्दा नजिकको मित्र भारत रहेको बताउँदै नेपाल र भारतबीचको सम्बन्ध सधैँ असल रहने बताए। भारतका कारण नेपालको अर्थतन्त्र मजबुत हुँदै आएको दावी गरे। उनले चीन चिनिया नागरिक नेपालमा आए कहिले पनि पशुपति र गण्डकीको दर्शन नगर्ने पनि बताए। उनले नेपालको धर्मसँग चीनको केही सम्बन्ध नरहेको जिकिर गरे। मानव सेवा फाउन्डेसनले आयोजना गरेको मासिक कोटी होम महायज्ञमा भाग लिन र पशुपतिको दर्शनका लागि शनिबार नै उनी नेपाल आएका थिए। उनी शनिबार नै फर्केका छन्। सरकारले नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द गरेको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भने, मुख्यतः भारतका कलर्स, स्टार जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलहरूको प्रसारण रोकिएको हो। 15 चैत 2079 देखि नै उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिएका भन्दै ऐन कानून अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताए। 1 साउन 2080 देखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने संकेत नपाएपछि भारतीय च्यानलहरू अलाकार्ट मूल्य प्रणालीमा जान तयार भएका थिए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले अलाकार्टा प्रणाली पालना गर्न आनाकानी गर्दै आएका छन्। उनीहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकहरूको करिब 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। सर्लाहीमा गत आर्थिक वर्षमा 1435 नयाँ उद्योग दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81 मा उद्योगतर्फ 660 र वाणिज्यतर्फ 775 नयाँ उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। उद्योग प्रशासन अन्तर्गत दर्ता भएको मध्ये धेरै कृषि फर्म रहेको कार्यालय प्रमुख सञ्जीव कुमार दुबेले जानकारी दिए। उनका अनुसार गत आर्थिक वर्षमा जिल्लामा कृषि तथा वनजन्य 305, सेवामूलक 200, उत्पादनमूलक 139, पर्यटनमूलक र निर्माणमूलक 88 उद्योग दर्ता भएको छ। जिल्लामा व्यावसायिक कृषिका लागि धेरै फर्म दर्ता हुने गरेको उनले जानकारी दिए। यस्तै गत आर्थिक वर्षमा 391 उद्योगको लगतकट्टा भएको छ। लगतकट्टा भएका मध्ये धेरै कृषि उद्योग अन्तर्गत रहेका छन्। यसैगरी उद्योग प्रशासनतर्फ 149वटा र वाणिज्य प्रशासनतर्फको 242वटा उद्योग बन्द गरिएको छ। धेरै बन्द गरिएका कृषि उद्योगका फर्म छन्। उद्योग अधिकृत दुबेले भने, कृषि अनुदान अन्तर्गत कार्यक्रम सञ्चालनका लागि खोलिएका उद्योग धेरैको लगतकट्टा गरिएको छ। यस्तै गत वर्ष उद्योग प्रशासनतर्फका 887 उद्योग र वाणिज्यतर्फका 1509वटा उद्योग नवीकरण भएका कार्यालयले जनाएको छ। जिल्लामा पछिल्लो समय महिलाको नाममा उद्योग दर्ता गर्ने क्रम भने वृद्धि हुँदै गएको छ। गत वर्ष 660 फर्म दर्ता हुँदा 397वटा महिला र 304वटा पुरुषका नाममा दर्ता भएका छन्। महिलाका नाममा दर्ता रहने साना उद्योगमा छुट व्यवस्था लागू भएका कारण दर्ता अनुपात बढेको पाइएको छ। सानो पाइला मात्र नभई वीरगञ्जका थप 10 सहकारी संस्था समस्याग्रस्त रहेको वीरगञ्ज महानगरपालिकाका आर्थिक महाशाखा अन्तर्गतको सहकारी तथा रोजगार प्रवर्धन शाखाले जनाएको छ। महाशाखाका प्रमुख इन्जिनियर सुनिल कर्णका अनुसार सानो पाइलाले बचतकर्ताको ठूलो रकम लिएर फरार भएपछि जिल्लाका अन्य सहकारी उप पनि निगरानी बढाउँदा यस्तो विथिति फेला परेको हो। वीरगञ्जकै करिब 10 सहकारी समस्याग्रस्त पाइएको छ। उनले भने तत्काललाई तिनको नाम खुलाउन मिल्दैन। ती सहकारी हाल नियमनको दायरामा छन्। बचतकर्ताले आफ्नो रकम पाउन भन्ने हाम्रो प्रयास जारी छ। तीमध्ये केही सहकारी सञ्चालक कार्यालयको निर्देशन माग्दै आफ्नो कारोबारमा रहेको त्रुटि सच्याउन प्रयासरत रहेको उनले बताए। कर्णले सानो पाइला सहकारी संस्थामा भएको अपचलनबारे सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा आफ्नो भनाइ राखेर हालै आफू फर्किएको पनि बताए। समितिले सानो पाइलाका सम्बन्धमा जानकारी लिन बोलाएपछि साउन 4 मा आफै समितिहरूको बैठकमा पुगेर आवश्यक जानकारी दिएर आएको उनले बताए।
कर्णका अनुसार सानो पाइलाले वीरगञ्जबाट सङ्कलन गरेको 135 करोड रुपैयाँ मध्ये करिब 93 करोड रुपैयाँ वीरगञ्ज बाहिरका 75 जनालाई ऋण स्वरूप दिइएको छ। कर्णले जीबी राई समूहको सहकारीलाई पहिलो कारबाही प्रक्रिया वीरगञ्जबाटै सुरु भएको पनि समितिलाई जानकारी गराइएको बताए। 2080 भदौ 4 मा सानो पाइलालाई समस्याग्रस्त घोषणा गरिएको थियो। त्यसपछि छानबिनका लागि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई पत्राचार गरेको थियो। उनले भने, हामीले नेपाल राष्ट्र ब्याङ्क टंगाललाई उक्त सहकारीको सञ्चालक समितिका पदाधिकारी तथा प्रबन्धकको खाता रोक्का गर्न उनीहरूको 3 पुस्ते खुलाई पत्राचार समेत गरेका छौं। त्यसपछि संघीय भूव्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्राचार गरी उनीहरूको नाममा रहेको जग्गा जमिन रोक्का गर्न आग्रह गरेको पनि उनले बताए। यसपछि नै हो सीबीआईले पर्सालाई सानो पाइलाबारे अनुसन्धान थाल्ने जिम्मेवारी दिएको कर्णले भने, राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरे लगत्तै मन्त्रालयले पनि जग्गा जमिन रोक्का गरेको हो। हाल सानो पाइलाका पदाधिकारीहरू फरार छन् र उनीहरू प्रहरीको खोजी सूचीमा रहेका छन्। घरमा लुकाई छिपाई राखेको 50 किलो लागु औषध गाँजासहित प्रहरीले ठोरी गाउँपालिकाबाट एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठोरी गाउँपालिका 2 सुन्दर बस्ती टोलकी 30 वर्षीय अनिता गुरु रहेकी छन्। प्रहरीले उनको घरमा बिहिबार राति छापामारी खानतलासी गर्दा घरको कोठाको बक्स पलङभित्र लुकाई छिपाई राखेको गाँजा बरामद गरिएको छ। उनी विरुद्ध लागु औषध सम्बन्धी कसुरमा पर्सा जिल्ला अदालतबाट शुक्रबार 5 दिन म्याद थपको अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको प्रहरी पर्साका प्रवक्ता डीएसपी दीपक भारतीले जानकारी दिए।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा उद्योग वाणिज्य क्षेत्रको विकास तथा विस्तारका लागि प्रदेश सरकारले आफ्नो स्तरमा सम्पूर्ण प्रयास गरिरहेको र सोका लागि आवश्यकता अनुसार संघ सरकारसँग समेत समन्वय गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका प्रतिनिधि मण्डलसँगको भेटमा मुख्यमन्त्री सिंहले प्रदेश सरकारले बारा पर्सा करिडोरको घोषणा गर्ने वा त्यसका लागि संघ सरकारलाई आग्रह गर्ने जानकारी दिए। उनले भने, कानून सम्मत हुन्छ भने बारा पर्सा करिडोरको घोषणा मध्य प्रदेश सरकारले नै गर्छ। त्यस्तो हुन नसके संघ सरकारलाई आग्रह गरेर भए पनि करिडोर घोषणा हुनेछ। उनले जनकपुर करिडोरका बारेमा समेत कुरा उठान भएको र आफू त्यसप्रति गम्भीर रहेको बताए। मुख्यमन्त्री सिंहले उद्योगको आवश्यकता र अपेक्षा अनुसार दक्ष कामदार उत्पादन गर्नका लागि प्रदेश सरकारले सिपमूलक तालिम दिने बताए। उनले प्रदेश सरकारले सीधा वा उद्योगलाई नै सहयोग गर्ने गरी दक्ष जनशक्ति उत्पादनका लागि काम गर्ने योजनामा काम गरिरहेको बताए। उनले उद्योगलाई कच्चा पदार्थको नियमित र सहज आपूर्तिका विषयमा प्रदेश सरकारको ध्यानाकृष्ट भएको भन्दै कच्चा पदार्थ प्राप्त गरिरहेका सिमेन्ट उद्योगले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसकिरहेकोमा चिन्ता व्यक्त गरे। सिमेन्ट उद्योगले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसकिरहेको विषयमा अध्ययन टोली उठान गर्नेछ, मुख्यमन्त्री सिंहले भने। शास्त्रीय संगीतका महान साधक एवं लोकप्रिय गायक गुरुदेव कामतको निधनमा शोक व्यक्तका लागि मध्य प्रदेश सरकारले आइतबार राष्ट्रिय झण्डालाई आधी झुकाउने निर्णय गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले जारी गरेको शोक वक्तव्यमा शिक्षा, चेतना र संस्कार उन्नयनका लागि संगीत विधालाई आजीवन अघि बढाएका स्वर्गीय कामतको निधनप्रति शोक तथा श्रद्धाञ्जली व्यक्त गर्न आइतबार मध्य प्रदेशका सरकारी तथा सार्वजनिक कार्यालयहरूमा राष्ट्रिय झण्डालाई आधी झुकाउने जानकारी दिइएको छ। वक्तव्यमा मुख्यमन्त्री सिंहले अत्यन्त गहिरो र प्रभावशाली ढंगले संगीतका माध्यमबाट भावनात्मक, आध्यात्मिक, सामाजिक एवं सांस्कृतिक विषयवस्तुलाई अभिव्यक्त गर्न सम्पूर्ण जीवन व्यतीत गरेका भगवतोपासक दिवंगत गुरुदेवजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुका साथै शोकाकुल परिवारप्रति संवेदना व्यक्त गरेका छन्। मुख्यमन्त्री सिंहले स्वर्गीय कामत मनोरञ्जन र जीविकोपार्जनका लागि नभएर अत्यन्त कठिन र सङ्घर्षपूर्ण साङ्गीतिक आराधना र उपासनाका यात्राबाट शास्त्रीय तथा सुगम सङ्गीत परम्परालाई थप सृजनात्मक र उत्कर्ष उन्मुख बनाएको उल्लेख गरेका छन्। उनले स्वर्गीय कामत जीवनका कठोरतम क्षणसँग लड्दै भिज्दै सङ्गीत क्षेत्रमा पुर्याएका योगदान सदैव स्मरणीय रहने वक्तव्यमा उल्लेख गरेका छन्।
सर्लाहीको लालबन्दीमा घाँस काट्न गएका खिलराज खड्का शनिबार बिहान मृत फेला परेका छन्। लालबन्दी नगरपालिका 7 का 60 वर्षीय खड्का जंगलमा मृत फेला परेका छन्। खड्का लालबन्दी नगरपालिका 8 स्थित सतभैया गाउँ नजिकको लालबन्दी साझेदारी वनभित्र मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनी बाख्रालाई घाँस काट्न भनी शुक्रबार बिहान 9 बजेतिर घरबाट निस्केका थिए। खड्का साँझ अबेरसम्म पनि घर फर्किएर नआएपछि परिवारका सदस्यले इलाका प्रहरी कार्यालय लालबन्दीमा खबर गरेका थिए। प्रहरी र स्थानीय मिलेर खोजी गर्ने क्रममा शनिबार बिहान खड्काको शव बरामद भएको छ। साइकलमा घाँस बाँधिएको र त्यही स्थानमा ढलिएको अवस्थामा खड्काको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेका सर्लाही प्रहरीका प्रमुख एसपी रविन्द्र बहादुर सिंहले खड्काको शरीरमा कुनै प्रकारको चोटपटक नदेखिएकोले घटना शंकास्पद नरहेको बताए। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाइएको छ। पोस्टमार्टम रिपोर्टबाट खड्काको मृत्युको कारण खुल्ने प्रहरी उपरीक्षक सिंहले बताए। रौतहटको प्रादेशिक अस्पताल गौरमा प्रसुति सेवा लिने आउनेको संख्यामा वृद्धि भएको छ। अस्पतालले सेवा सुविधामा व्यापक सुधार गरेपछि सुरक्षित प्रसुति सेवा लिन प्रादेशिक अस्पतालमा आउने गर्भवती महिलाहरूको संख्यामा वृद्धि भएको छ। प्रादेशिक अस्पताल गौरमा अहिले दैनिक 20-22 जना गर्भवती महिला प्रसुति सेवा लिन आउने गरेका छन्। त्यसमध्ये 3 देखि 4 जना गर्भवती महिलाको शल्यक्रियाबाट प्रसुति सेवा दिने गरेको प्रादेशिक अस्पताल गौरका मेसु डाक्टर मुरारी ठाकुरले बताए। प्रादेशिक अस्पताल गौरमा प्रसुति विशेषज्ञ चिकित्सक सहित 14 जना भन्दा बढी नर्सिङ कर्मचारीहरू रहेका छन्। यहाँ 24 घण्टा सेवा प्रदान गरिन्छ। निजी अस्पतालमा प्रसुति गराउँदा खर्च धेरै हुने गरेको तर सरकारी अस्पतालमा प्रभावकारी ढंगले प्रसुति सेवा प्राप्त हुने गरेका कारण गर्भवती महिलाहरूको संख्या बढ्दै गएको पाइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजदूत नियुक्तिमा असन्तुष्टि जनाएका छन्। 18 जना राजदूत सिफारिस गर्दा मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य रहेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले संवैधानिक परिषदबाट हुने सिफारिस नै समावेशी नहुनुले राज्यको चरित्रमाथि नै प्रश्न उठेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, संवैधानिक परिषदबाट हुने नियुक्ति सिफारिस समावेशी भएन। 18 जना राजदूतमा देखिएको अनुहार एउटा उदाहरण मात्रै हो। न्यायाधीश नियुक्ति समावेशी हुन्न, संवैधानिक निकायको नियुक्तिहरूमा समावेशिताको ख्याल गरिन्नन्। मन्त्री परिषद आफैमा समावेशी छैन। राज्यको चरित्र यस्तो छ कि त्यसले केवल खस आर्य एकल समुदायको प्रत्याभूत नै अगाडि बढेको देखिन्छ। शासकहरूको जातिवादी, श्वेत नीति तथा नस्लवादी विचारले समावेशी लोकतान्त्रिक नै धरापमा परेको उनको आरोप छ। सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश भट्टराईले कंग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको बताएका छन्। उनले भने, संविधानमा केही कुराहरूलाई हामीले नयाँ ढंगले हेर्नु पर्नेछ, बुझ्नु पर्नेछ। त्यसको अर्थ नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसको निम्ति नेपाली कंग्रेस र नेकपा एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू र पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पूरा गर्ने गरी अगाडि बढ्ने सोचिरहेका छौँ। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उनले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गरे। विद्वानहरूले संविधानका बारेमा दिएका आफ्ना सुझावहरू हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनका निम्ति सहयोग गर्ने नै छ। उनले भने, यिनै उद्देश्यका साथ आज हामी नयाँ सहकार्यका साथ अघि बढेका छौँ। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गरे। सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्र्याउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिजो राजाको कारण देश विकास भएन भन्नेहरू नै आज ब्रह्मलुटमा मस्त भएको आरोप लगाएका छन्। राज संस्थालाई शोषक सामन्ती संस्था भनेर आरोप लगाउनेहरू आज सर्वसत्तावादी भएर प्रकट भएको समेत थापाले आरोप लगाएका छन्। पार्टीको ललितपुर जिल्ला समितिद्वारा शनिबार कुमारी पार्टीमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले राज्य संस्था, एकात्मक शासन प्रणाली र हिन्दू धर्म भन्नेहरूले अब जवाब दिनुपर्ने समय आएको बताए। विदेशीहरूले राजनीतिक दलहरूलाई खेलाइराखेको दबाव र प्रभाव बढाउँदै लगेको चर्चा गर्दै राष्ट्रियता संकटमा पर्दा देशको अस्तित्व रक्षाको लागि हामीले राजा सहितको प्रजातन्त्रको एजेन्डा उठाएको समेत उनले स्पष्ट पारे। राप्रपा नेपाल परिवर्तनको विरोधी शक्ति नभएको बताउँदै अध्यक्ष थापाले निरन्तरता सहितको परिवर्तन जरुरी भएको बताए। कुनै पनि देशले आफ्नो धर्म, संस्कृति र मूल्य मान्यताको रक्षा बिना प्रगति नगर्ने भन्दै विदेशी शक्तिले बोकाइदिएको भारी बोकेर देशको स्वाधीनताको रक्षा नहुने थापाको दावी थियो। कार्यक्रममा डाक्टर विष्णु भण्डारी, राजाराम बर्तौला र सुदर्शन केसीले पनि बोलेका थिए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य राजनीतिक स्थिरता स्थायित्वका लागि भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उपप्रधानमन्त्री सिंहले अहिलेको सरकार राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको बताए। उनले राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि जिकिर गरे। उनले सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको बताए। उनले विगतमा झैं अहिले पनि साथ र सहयोग गर्न आग्रह गरे। उनले भने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर राजनीतिक स्थिरता स्थायित्व दिनका लागि बनेको यो सरकार हो। यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने प्रतिबद्धता सहित सामाजिक परिवर्तनका लागि हामी गएका छौँ। तपाईहरूले जसरी हामीलाई साथ दिँदै आउनुभएको छ, हामीले पाएको जिम्मेवारी सफल पार्नको लागि साथ सल्लाह सुझाव आवश्यक छ। उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताए। सत्तारूढ नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारमाथि निगरानी बढाउन सरकारलाई आग्रह गरेका छन्। पुँजी बजार अस्वाभाविक रूपमा उकालो लागिरहेका बेला उनले सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई त्यसमाथि निगरानी बढाउन आग्रह गरेका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेलसँगको छलफलमा प्रवक्ता महतले बिना आधार कृत्रिम तरिकाले पुँजी बजार दोब्बरले वृद्धि भएको उल्लेख गर्दै त्यसमा सर्वसाधारणको लगानी फस्न नदिन पनि कडा निगरानी राख्न सरकारसँग आग्रह गरे। कम्पनीको स्ट्रेन्थ नै नभएको बेला पनि ठाटाबाटाहरूले नक्कली आधार खडा गरेर पुँजी बजार बढेको अवस्थामा रहेकाले थप लगानी गरेर सर्वसाधारणलाई फस्ने अवस्था रहेको दावी गरे। उनले बिना आधार पुँजी बजारमा लगानी नबढाउन सर्वसाधारणलाई पनि अपील गरे। प्रवक्ता महतले नयाँ सरकार र मौद्रिक नीतिका कारण पुँजी बजारमा केही उत्साह आउनु स्वाभाविक भए पनि त्यसले दोब्बरले वृद्धि हुनु सन्तोषजनक नभएको बताए। प्रवक्ता महतले पुँजी बजारमा भएको अस्वाभाविक वृद्धिप्रति सचेत रहन नियामक निकायको ध्यान आकर्षण गराए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ उपत्यका केन्द्रित संगठन विस्तार कार्यलाई तीव्रता दिएको छ। राप्रपाका महामन्त्री तथा संगठन विभाग प्रमुख धवल शमशेर राणाले किर्तिपुर नगर तहको संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा भएको बताए। उनले भने, राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा हो। जनताको बल र समर्थनमा यो लक्ष्य हामी प्राप्त गर्छौं। मूल लक्ष्य प्राप्त नगरेसम्म हामी विश्राम लिने छैनौं। विगत आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तरिकाका साथ सडकमा उत्रने महामन्त्री राणाले बताए। सशक्त र प्रभावकारी आन्दोलनका लागि सानो भन्दा सानो विषय सम्बोधन गर्दै राप्रपा तयारीमा जुटेको उनले स्पष्ट पारे। महामन्त्री कुन्ती शाहीले देशमा विद्यमान विकृति र विसंगति सरकार परिवर्तन गरेर सम्बोधन नहुने भन्दै अहिलेको संकट निराकरण गर्न सनातन पहिचानलाई आत्मसात गर्नुपर्ने बताइन्। नेपाल निर्माणदेखिको यथार्थ अवस्था, धर्म, संस्कृति, परम्परा र भूराजनीतिक समेत सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने उनको भनाइ थियो। प्रवक्ता तथा संगठन विभागका सदस्य सचिव सगुन सुन्दर लावतीले नयाँ नेपाल बनाउँछु भन्ने समाजवादी, साम्यवादी र कथित लोकतन्त्रवादीहरूले देशलाई धुजा धुजा पारेको, प्रजातान्त्रिक नियन्त्रण सन्तुलन ध्वस्त बनाएको र लाज पचाएर जनतालाई ढाँटेको भन्दै दुख व्यक्त गरे।